फेरि यहाँ आउनु भने के अरे गोल पठार पार्यो हङकङ चाहिँ जेबिटीले।
1, 2, 3। कुरा यता कता हामीले बुझ्न सकिन्छ। यही कुरालाई म भगवान् बुद्धको जुन जीवनकालमा घटेको घटनालाई म प्रस्तुत गर्न चाहन्छु। जस्तै भगवान् बुद्ध जब एउटा राज परिवारमा जन्मिनुभयो, भौतिक सुख सुविधाको उहाँलाई कुनै पनि कमी थिएन। वर्षायाममा उहाँलाई छुट्टै बस्ने घर, त्यसै गरी जाडो मौसममा बस्ने छुट्टै घर, त्यसै गरी गर्मी मौसममा बस्ने उहाँलाई छुट्टै घर। त्यस्तो प्रकारको एउटा भोग विलासमा उहाँ एउटा सांसारिक एउटा सुखमा हामीले उहाँ बसेको देख्छौँ। र पनि सिद्धार्थ गौतमको मनमा शान्ति थिएन। हेर्नुहोस्,
भन्दा 2500 वर्ष अगाडि हामीहरू माझमा संसारकै विश्वकै सर्वनायक शान्तिका महानायक गौतम बुद्धले हामीहरूकै निम्ति छाडिरहेका शान्तिको उपदेश त्रिपिटकहरू छाडिराख्नु भएको छ। संसारकै मानवहरू जब संसारमा बौद्धरिरहन्छ त्यतिखेर बुद्धको जुन शान्तिको सन्देशले उनीहरूलाई संसारबाट मुक्त गर्नका लागि सहयोग मिल्नेछ भनेर उहाँले आजभन्दा 2500 वर्ष अगाडि हामीहरू माझमा राखेका जुन त्रिपिटकहरूको कुरा हामीले जति श्रवण गरेका छौँ त्यति नै कुराहरू यहाँहरूसँग आज सेयर गर्नु पाउँदा मलाई एकदम खुसीको अनुभव भइरहेको छ।
यो संसार विचित्र छ, यहाँ सबै थोक भइरहेको छ, तर मानव जाति र सबै संसारको प्राणीहरूले चाहना गरेको शान्ति प्राप्त गर्न सकेको छैन।
वास्तवमा के देखिन्छ भने नेपाल एउटा यस्तो भूमि हो जहाँ महामानवहरूको, जहाँ माउन्ट एभरेस्ट सगरमाथादेखि लिएर लुम्बिनी, मिथिला, विराट विभिन्न राज्यहरूका राजका विभिन्न महापुरुषहरू जन्मेको ठाउँ हो र प्राय यी सबैका क्यापिटलहरू नेपालमै छन्। त्यही रूपमा लुम्बिनीका यो राजकुमार सिद्धार्थ गौतम बुद्ध नेपालमै जन्मन पुग्नुभयो। हाम्रो देश बुद्धको पनि उपदेश र साधक देश हो भने हिन्दू धर्मको धेरै ठुला महापुरुषहरू पनि जन्मेको ठाउँ हो र बुद्ध पनि स्वयं सुरुमा जन्मदा हिन्दू नै हुनुहुन्थ्यो, तर उहाँले बुद्धत्वको उपदेश सारा संसारमा फैलाउनु भयो।
25औं 56औं बुद्ध जयन्तीका आजका प्रमुख अतिथि महावाणिज्य दूतज्यू र हाम्रा सहआयोजक साथीहरू र खुम्बु लामाज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र आजको कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म आयोजक कमिटीको तर्फदेखि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज बुद्ध जयन्तीको दिन बुद्ध सम्बन्धी विभिन्न कुराहरू हाम्रा पूर्व साथीहरूले बताइसक्नु भएको छ, तैपनि म बुद्ध सम्बन्धी केही कुराहरू छोटकरीमा राख्न चाहन्छु। हामी अहिले हङकङमा छौँ। जहाँसम्म लाग्छ हङकङको 90% चिनाले बुद्धप्रति आस्था राख्छन् र हामी नेपालीहरू, बुद्धको देशबाट आएको हामी नेपालीहरू आज हङकङमा हिजो तमुटु हिल हङकङले मात्रै बुद्ध जयन्ती मनाउँथ्यो भने आज हामीसँग 7-8वटा संस्थाहरू आबद्ध भएर जुन आज हङकङको काउलुन पार्कबाट र्याली हुँदै कम्युनिटी हलसम्म हामीले र्याली गर्न सफल भएका छौँ। साथसाथै कम्युनिटी हलमा पनि हामीले हाम्रा कार्यक्रमहरू सम्पन्न गर्न सफल भएका छौँ। वास्तवमा हामीले हिजो पनि र्याली आयोजना गरेको थियो र आज पनि र्यालीको आयोजना गरियो र र्यालीको आयोजना गर्नुको कारण उद्देश्यहरू हामीले तिनीहरू उद्देश्यहरूलाई विशेष ध्यान गरेर हामीले र्यालीको आयोजना गरेका हौँ। एउटा त हामीले चिनाको माझमा नेपालीहरूले बुद्ध जयन्ती यसरी मनाउँदैछ भन्ने खालको एउटा परिचित गराउनलाई पनि हामीले र्यालीको आयोजना गरेको हो। र दोस्रो, जुन आज बुद्ध नेपालमा होइन इन्डियामा जन्मेको भन्ने जुन भ्रम सिर्जना भएको छ त्यसलाई निराकरण गर्नको लागि Buddha was born in Nepal भनेर देखाउनलाई पनि हामीले र्यालीको आयोजना गरेका हौँ। र तेस्रो, हिजो हामीले लास्ट इयर नेपाल टुरिज्म इयरको प्रमोटको लागि हामीले गरेको थियो भने आज हामी विदेशमा रहेर पनि देशको लागि केही गर्नुपर्छ, देशको लागि हामीले केही सहयोग गर्नुपर्छ अथवा देशको लागि हामीले गर्न सकेको कुराहरू हामीले गर्नुपर्छ भन्ने उद्देश्यले आज हामीले भ्रमण वर्ष लुम्बिनी भ्रमण वर्ष 2012 हामीले प्रमोट गर्न सफल भएको हामीले महसुस गरिरहेका छौँ।